ज्ञानेन्द्रजी उत्पाद ठुलो नेता होइन, उहाँ एउटा असल माटो हो। हामीले त्यो असल माटोलाई हाम्रो पाहुना सजाउनका निमित्त प्रयोग गरिने करुवा बनाउने कि एउटा गदडीलाई तमाखु खानका निम्ति सुल्फा बनाउने, त्यो तपाईँ हाम्रो दायित्व हो। हामी चाहन्छौँ त्यो माटोबाट करुवा बनाउन चाहन्छौँ। त्यो करुवा बनाउन सक्यौँ भने पाँचौँ सामाजिक रूपान्तरणको आन्दोलनको हिरो यो अभियानका संयोजक ज्ञानेन्द्रजी बन्ने पक्का छ। तपाईहरू त्यसमा निरन्तर रूपमा लाग्नुहोस्। सामन्त कुमार गोयल भारतको दूतको रूपमा नेपाल आयो अरे। नेपालको प्रधानमन्त्रीले 12 बजे राति समय नै नभए झैँ गरेर 2.5 घन्टा भलाकुसारी गरे। अनि एउटा छिमेकी राष्ट्रको दूत नेपालमा आएको कुरा नेपालको सरकार बोल्दैन, प्रधानमन्त्री सचिवालय बोल्दैन। अनि ऊ गर्वका साथ भन्छ भारतको दूत नेपालमा आउनुभयो, के कुरा भयो केही पनि भन्दैन। राजनीतिक ओहदाको उच्च निकायमा बसेका राष्ट्रपति, उपराष्ट्रपति, मन्त्रीहरू, पूर्व प्रशासकहरूलाई अख्तियारले छानबिन गर्ने अधिकार छैन। अनि यसले छानबिन कसलाई गर्छ? नापी कार्यालयको खरदारलाई गर्छ। छानबिन यसले कसलाई गर्छ? मालपोत कार्यालयको सुब्बालाई गर्छ। अनि हल्ला चाहिँ के गर्छ? 1000 रुपियाँ तपाईको लिँदा लिँदै पक्राउ गरियो भनेर यत्रो ठुलो अक्षरमा कान्तिपुरमा न्युज आउँछ। 1,81,147 वर्ग किलोमिटर भूगोल छ। यहाँ 886 जना सांसद किन चाहियो? किन चाहियो? 59 जना राष्ट्रिय सभामा छन्, 275 जना प्रदेशमा छन्, के अरे प्रदेश सभामा छन्, 552 जना प्रदेशमा छन्। यो सबै किन चाहियो? साँच्चै बर्मलुट गरेर खानेका लागि तपाईँ हामीले कर तिर्या हो। आज हामीले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। भ्रष्टाचारी, व्यथिति, अनियमितताको समूल नष्ट गर्ने, राष्ट्रियता विरोधी हरकत राख्नेहरूलाई यो देशबाट नाङ्गे झार बनाएर लखट्नका निमित्त अब पाँचौं चरणको सामाजिक रूपान्तरणको आन्दोलन सुरु भएको छ। यो आन्दोलनको क्रममा अहिले सडकमा थुप्रै अभियन्ताहरू आफ्नो एजेन्डा लिएर नागरिकका बीचमा बोलिरहेका छन्। हामीले पनि बोलिरहेका छौँ। हामीलाई पनि लागेको छ यो आन्दोलनको नेतृत्व हाम्रो अभियानको नेतृत्वको हिसाबमा ज्ञानेन्द्रजीले गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामी सँगै हिँडिरहेका छौँ। अघि नै एकजना साथीले, ललितपुर जिल्लाकै संयोजकले भन्नुभएको थियो, ज्ञानेन्द्रजी उत्पाद ठुलो नेता होइन, उहाँ एउटा असल माटो हो। हामीले त्यो असल माटोलाई हाम्रो पाहुना सजाउनका निमित्त प्रयोग गरिने करुवा बनाउने कि एउटा गदडीलाई तमाखु खानका निम्ति सुल्फा बनाउने, त्यो तपाईँ हाम्रो दायित्व हो। हामी चाहन्छौँ त्यो माटोबाट करुवा बनाउन चाहन्छौँ। त्यो करुवा बनाउन सक्यौँ भने पाँचौँ सामाजिक रूपान्तरणको आन्दोलनको हिरो यो अभियानका संयोजक ज्ञानेन्द्रजी बन्ने पक्का छ। तपाईहरू त्यसमा निरन्तर रूपमा लाग्नुहोस्। मैले यो तपाईहरूलाई यो भावनात्मक कुरा मात्रै भनिरहेको होइन। हेर्नुहोला, यो पाँचौं चरणको सामाजिक रूपान्तरणको आन्दोलन राजाको कित्तामा पुग्ने कि उग्र तरिकाको तपाईको गणतन्त्रको सत्तामा पुग्ने, यो दुईटा रस्साकसी चलिरहेको छ। हामीले यो भित्र हाम्रा नीति तथा कार्यक्रमहरू के हुनेछन्, हाम्रो रणनीतिहरू के हुनेछन्, हामी कसरी अगाडि बढ्नेछौँ, जनतालाई के कुरामा सुसूचित गर्न पर्छ भन्ने दृष्टिकोण यो अवधारणामा लेखिएको छ। यो पूर्ण छैन, यो तपाईहरूको सुझाव आवश्यकता हामीले महसुस गरेका छौँ।
यहाँहरूको अत्यन्तै बौद्धिक सुझाव भोलिका दिनमा आओस्, म आग्रह गर्न चाहन्छु। म धेरै कुरा बोल्न चाहन्न। हामीले यो अवधारणाभित्र दुई चारवटा कुराहरू ठोस गर्न कोसिस गरेका छौँ। यो अभियान राजनीतिक दल हो कि अभियानकै रूपमा रहिरहन्छ, म तपाईहरुलाई स्पष्ट भन्छु। यो अभियान राजनीतिक दलको विषयमा बहस गर्ने शक्तिशाली नागरिक अभियान बनाउनुपर्छ भनेर हामी लागेको। यदि त्यो बहस नेपालमा सत्ता सञ्चालन गर्ने दल या नेताले मानेन भने यो मुलुकको रक्षाका निमित्त, यो मुलुकको व्यथिति, भ्रष्टाचार र अनियमितताको समूल नष्टका निमित्त राज्य सत्ता कब्जा गर्ने दिशामा जान पर्यो भने पनि तयार हुनको लागि निर्माण गर्ने। त्यसकारणले तपाईहरू धेरै भ्रमित नहुनुहोस्। तर अहिले यो अभियान अभियान हो, हामीले यसलाई दलको रूपमा सोचिरहेका छैनौँ। तर हामीले यहाँ राजनीतिक वैचारिक बहस स्थापित गर्नको लागि अहिलेकै दलहरूलाई सशक्त दबाब सिर्जना गर्न पर्छ, किनभने यो मुलुक बनेन। यो मुलुकका गरिब, निमुखा, सीमान्तकृत, मधेसी, थारू, मुस्लिम महिलाले समानुपातिक सहअस्तित्वको आधारमा आफ्नो उपस्थितिलाई आत्मसात गर्न सकेनन्। मुलुकको राष्ट्रियता अस्ति भर्खरको तपाईहरूलाई थाहा छ, भारतका रहका प्रमुख सामन्त कुमार गोयल भारतको दूतको रूपमा नेपाल आए अरे। नेपालको प्रधानमन्त्रीले 12 बजे राति समय नै नभए झैँ गरेर 2.5 घन्टा भलाकुसारी गरे। अनि एउटा छिमेकी राष्ट्रको दूत नेपालमा आएको कुरा नेपालको सरकार बोल्दैन, प्रधानमन्त्री सचिवालय बोल्दैन। अनि ऊ गर्वका साथ भन्छ भारतको दूत नेपालमा आउनुभयो, के कुरा भयो केही पनि भन्दैन। यस्ता अराष्ट्रवादी तत्त्वहरूको विरुद्धमा एकताबद्ध भएर आवाज उठाउनुपर्छ। यो राष्ट्रियताको बर्बर उल्लङ्घन गरेका छन् वर्तमान नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीले। यो सामाजिक सञ्जालमा छरपष्ट भयो। हामीले यो मुलुकको राजनीतिक स्थायित्वको लागि राजनीतिलाई विकाससित जोड्नुपर्छ भन्ने दृष्टिकोण राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको सामाजिक रूपान्तरणको आन्दोलनले स्थापित गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो मजाकले भन्या होइन, तपाईहरूलाई म स्मरण गराउन चाहन्छु। 2007 सालदेखि अहिले 77 सालसम्म आउँदा 48 जना प्रधानमन्त्री भएछ। हेर्नुहोला, प्रत्येक प्रधानमन्त्रीले हिसाब गर्दा 1.5 वर्ष नेपाल सरकारको प्रधानमन्त्रीको जागिर खाएछ। त्यहाँभित्र कति मन्त्री फेरिए त्यो हिसाब गरी साध्य छैन, तर मुलुक बनेन। नेपाली गरिब जनताले तिरेको कर यिनलाई मोजमस्ती गर्नका लागि होइन। हाम्रो दृष्टिकोण नेपाली नागरिकको अवस्था परिवर्तन गर्नका निमित्त न यिनले हिजो भूमिका खेल्न सके, न आज खेल्छन्, न भोलि खेल्न सक्छन्। आज जनतालाई विश्वास प्राप्त भएको छैन। नेपालको इतिहासले पुष्टि गरिसकेको छ। मैले अघि नै भनेको पाँचौं तरिकाको सामाजिक रूपान्तरण त्यो पुरानो पार्टी, पुरानो नेता, पुरानो दृष्टिकोणले सम्भव छैन। त्यसकारण नयाँ विचार, नयाँ युवा, नयाँ दृष्टिकोणका साथ त्यो अभियानको पूर्णता प्राप्त गर्नका निमित्त तपाईँ हामी देशभरि एकताबद्ध भएर हिँड्नुपर्ने अबको वर्तमान आवश्यकता हो। त्यसकारणले म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो अभियान सिङ्गो मुलुकका नागरिकहरूलाई राजनीतिक चेतना भर्दै नेपालको आधारभूत आवश्यकता पूरा गर्नका निमित्त पैरवी गर्ने सशक्त युवाहरूको अभियान बन्न सक्नु पर्दछ। कोही साथीहरूलाई कुनै स्वार्थ तत्काल लिनुपर्ने छ भने यो अभियानबाट प्राप्त हुँदैन, तर तपाईको भावी पुस्ताले त्यो स्वाद प्राप्त गर्नका निमित्त यो अभियान आवश्यक छ, आवश्यक महसुस गरेरै सुरु गरिएको। हिजो हामीले कुनै एउटा अमुक नाउँमा यो अभियानको सुरुवात गर्यौं। केही साथीहरूको छोटो महत्त्वाकांक्षाले गर्दा त्यो अभियानलाई हामीले फेरि नयाँ ढङ्गले उठान गर्नका निमित्त यो अभियानको स्थापना गर्यौं। यो अभियानलाई बिस्तारै टेकअफ गर्दै हामीले यसलाई म्याच्योर बनाउन बाँकी छ। त्यो टेकअफ गर्ने पहिलो खुड्किलो आज हामीले सुरुवात गरेका छौँ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण अभियन्ता साथीहरू, यो अभियानभित्र हामीले एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने दृष्टिकोण अगाडि सारेका छौँ। संसदहरूले दोहोरो सुविधा लिने, संसद पनि हुने मन्त्री पनि हुने दोहोरो सुविधा लिने कुराको अन्त्य हुनुपर्छ भन्ने कुरा गरेका छौँ। अन्य थुप्रै कुराहरू छन्, तपाईहरूले अध्ययन गर्नुहोला। त मूलत नेपालमा अहिले तपाईहरूलाई लाग्न सक्छ यो राजनीतिक सङ्कट हो कि राष्ट्रिय सङ्कट हो? यो तपाईहरूलाई अचम्मै कौतूहल लाग्ने कुरा हो। यो राजनीतिक सङ्कट होइन। कुनै पनि राजनीतिक दलको दस्तावेज तपाईले हेर्नुभयो भने त्यो दस्तावेजले समृद्ध नेपाल निर्माण गर्ने सङ्कल्प गरेको छ। यो राजनीतिक सङ्कट होइन। यो नेताहरूको अकर्मण्यता, अदूरदृष्टिता, अदूरदर्शी चिन्तन, आसेपासे मोटाउनु पर्ने दृष्टिकोण, नाता गोतालाई जागिर लगाउनु पर्ने संस्कार चुलिँदै गएको छ। विशेषतः नेपाल 1950 को सुगौली सन्धिपछि हाम्रो स्वाधीनता कमजोर भयो, अन्तर्राष्ट्रिय चलखेल बढ्यो, सहयोगको नाउँमा उसले आफ्नो निजी स्वार्थ, राष्ट्रिय स्वार्थ पुरा गर्ने कुचेष्टा गर्दै गयो। नेपालका नेताहरू आफू आफ्नो दलका नेताहरू र आसेपासेलाई सेवा सुविधा दिने नाउँमा अर्थतन्त्र ध्वस्त भयो। आज राष्ट्र नै नरहने कि नरहने भन्ने हामी दोधारमा बहस गरिरहेका छौँ। अहिले सडकको बहस त्यही हो। त्यसकारणले अबको आन्दोलन, अबको सामाजिक रूपान्तरणको आन्दोलन नेसन फर्स्ट, राष्ट्र जोगाऊ अनि बल्ल नेपाली बन भन्ने दृष्टिकोणका साथ हामी निरन्तर रूपमा पहल कदमी गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण। यो देशमा भएका सम्पूर्ण जाति, धर्म, संस्कृति, परम्परा, भाषा, वेशभूषा सबै कुराको सहअस्तित्वलाई स्थापित गर्दै यो मुलुकको सबै नागरिकहरूलाई मेरो मुलुक भएकोमा गर्व गर्ने वातावरण सिर्जना गर्दै राष्ट्रियताको जगलाई बलियो बनाएर अगाडि बढाउने सङ्कल्प गरेर हामी अगाडि बढ्नु पर्दछ। यो सबै कुरालाई हामीले राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनतालाई बलियो बनाउनका निमित्त हाम्रो अर्जुन दृष्टि प्रगतिशील राष्ट्रवादको बाटोमा अगाडि बढ्नुपर्छ, प्रोग्रेसिभ नेसनलिजमको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यो प्रगतिशील नेसनलिजमभित्र यो सबै कुरा व्यवस्थित गर्न के के गर्नुपर्छ हामीले यो डकुमेन्टमा सबै कुरा लेखेका छौँ। म तपाईहरूलाई थोरै कुरा जानकारी गराउन चाहन्छु। हामीले भ्रष्टाचारको अन्त्यको कुरा, रोजगारी सिर्जना गर्ने कुरा, राष्ट्र र राष्ट्रियताको संरक्षण गर्ने कुरा, जातीय विभेदको अन्त्य गर्ने कुरा, क्षेत्रीय समस्यालाई समाधान गर्ने कुरा, अन्तर्राष्ट्रिय कूटनीतिक मामिलालाई व्यवस्थित गर्ने कुरा, यो सबै कुरा हामीले यसमा लेखेका छौँ। म यो सिरियल्ली लामो बहस यहाँहरूको बिचमा गर्न चाहन्न। तपाईहरू जो युवाहरू मैले देखिरहेको छु, 21औं शताब्दीका प्रविधिले पोस्त राष्ट्र अन्तर्राष्ट्रिय विकासको अनुभव नजिकबाट निहालिरहनुभएका युवाहरू हुनुहुन्छ। त्यसकारणले यो धेरै व्याख्या गर्न म चाहन्न। यो सम्पूर्ण कुरा प्राप्ति गर्नका निमित्त भ्रष्टाचार, व्यथिति, अनियमितताको अन्त्यका निमित्त हामीले एउटा संवैधानिक शक्तिशाली नागरिक आयोगको परिकल्पना गरेका छौँ। राजनीतिक ओहदाको उच्च निकायमा बसेका राष्ट्रपति, उपराष्ट्रपति, मन्त्रीहरू, पूर्व प्रशासकहरूलाई अख्तियारले छानबिन गर्ने अधिकार छैन। अनि यसले छानबिन कसलाई गर्छ? नापी कार्यालयको खरदारलाई गर्छ। छानबिन यसले कसलाई गर्छ? मालपोत कार्यालयको सुब्बालाई गर्छ। अनि हल्ला चाहिँ के गर्छ? 1000 रुपियाँ तपाईको लिँदा लिँदै पक्राउ गरियो भनेर यत्रो ठुलो अक्षरमा कान्तिपुरमा न्युज आउँछ। यो भँगेराको बोसो कान्नेले हात्तीको बोसो निकाल्न सक्दैन। त्यसकारणले हामीले हात्तीको बोसो कान्ने आँट गरेर राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका प्रमुखहरू पनि भ्रष्टाचारी पुष्टि भयो भने तिनका सबै सम्पत्ति राष्ट्रियकरण गरेर तिनका तीन पुस्तासम्मका नागरिकलाई राज्यको नीति निर्माण तहमा जान नपाउने कानुनी व्यवस्था गर्नुपर्छ। त्यो भयो भने भ्रष्टाचार कन्ट्रोल हुन्छ अनि बिस्तारै पैसा जोगिन्छ, जोगिएको पैसाले विकास हुन्छ। चिज त यही हो, चिज यही हो। हाम्रो देशमा पैसाको अभाव छैन। तपाईहरुलाई लाग्न सक्छ पैसा कहाँ कहाँ थियो, कति थियो, त्यो विषय अलि बढी ज्ञानेन्द्रजीलाई नै भन्न म समय दिन्छु। अनि यसले के गर्छ तपाईहरुलाई थाहा छ, भ्रष्टाचार दुरुपयोग आयोग, अनुसन्धान आयोग एउटा मान्छेलाई दुईटा तरिकाले हेर्छ। ललिता निवास जग्गा प्रकरणमा एउटै घटना विजय कुमार गच्छदारको संसद खोसिन्छ, विष्णु पौडेललाई अर्थमन्त्री बनाइन्छ। यस्तो अख्तियारले मुलुकको समृद्धि दिन सक्छ? सक्दैन। त्यसकारणले यसको खारेजी गर्नुपर्छ र नागरिकको गुनासो सुन्ने, मुलुकको समृद्धिको दिशा तय गर्नका निमित्त हुने सबै अनियमितताहरूलाई अन्त्य गर्ने शक्तिशाली नागरिक आयोगको हामीले परिकल्पना गरेका हौँ। हामीले यो लहट लहटमा यो परिकल्पना गरेका होइनौँ। यो कुरा तपाईले धारावाहिक रूपमा यही अवधारणामा लेखिएको छ। अन्तमा हामीलाई तिनीहरू गणतन्त्रवादी हो कि राजावादी हो भन्ने पनि कित्ता छुट्याउनका निमित्त हाम्रो विरोधीहरूले कोसिस गरिरहेका छन्। हामीले ती विरोधीहरूलाई भन्नै पर्छ, हाम्रो अर्जुन दृष्टि प्रगतिशील राष्ट्रवाद हो। त्यहाँभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यहाँभित्र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनका निमित्त अहिलेको संघीयतालाई संसद र मन्त्री बनाएर बर्मलुट गर्ने थलो होइन। स्थानीय निकाय र सङ्घलाई केन्द्रीय सरकारको बीचमा भएका कुराहरूलाई एक आपसमा समझदारी गराउँदै गल्ती कमी कमजोरी भएका कुराहरूलाई अनुसन्धान गर्ने, मूल्याङ्कन गर्ने क्षेत्रको रूपमा, एउटा प्रशासनिक क्षेत्रको रूपमा, त्यो इकाइको रूपमा राख्नुपर्छ। किनभने हाम्रो देशमा 77वटा जिल्ला छ, 85वटा मन्त्री किन चाहियो? 1,47,1 लाख जति भूगोल छ, 1,48,100 कति 1,81,147 वर्ग किलोमिटर भूगोल छ। यहाँ 886 जना सांसद किन चाहियो? किन चाहियो? 59 जना राष्ट्रिय सभामा छन्, 275 जना प्रदेशमा छन्, के अरे प्रदेश सभामा छन्, 552 जना प्रदेशमा छन्। यो सबै किन चाहियो? साँच्चै बर्मलुट गरेर खानेका लागि तपाईँ हामीले कर तिर्या हो। आज हामीले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। त्यसकारणले हामीले यो मुलुकको प्रगतिशील राष्ट्रवादको दृष्टिकोणभित्र यो मुलुकको राष्ट्र प्रमुख कस्तो हुने, साँच्चै हिजोको राजा जस्तो हुने कि अहिलेकै गणतन्त्रवादी जस्तो हुने? हामीले यो मुलुकलाई विगतमा पनि योगदान गरेको, भविष्यमा पनि योगदान गर्न सक्ने स्वतन्त्र, निष्पक्ष अन्तर्राष्ट्रिय कूटनीतिक मामिला जानेको, राष्ट्रको परराष्ट्र नीति, आन्तरिक सुरक्षा र राष्ट्रियताको विषयमा संवैधानिक भूमिका सहितको राष्ट्र प्रमुख जुन संसदबाट 51% सदस्यले स्वीकृत गरेको राष्ट्र प्रमुख हुनुपर्छ भन्ने दृष्टिकोण हामीले अगाडि सार्न खोजेका छौँ। भोलिका दिनमा तपाईहरूले यो डकुमेन्टलाई पढेर सुझावहरू दिनका निमित्त आग्रह गर्दै आजको यस्तो चिसो अवस्थामा पनि बहुत धैर्यतापूर्वक टाढा टाढा जानुपर्ने हुनसक्छ।